जुन पछाडिको तस्बिर छ क्यान अध्यक्ष चतुर बहादुर चन्दको, यति बेला चतुर बहादुर चन्द पारस खड्काको ब्याकबोन जसरी उनको साथमा रहेका छन्। हामीले नेपाल प्रिमियर लिगको पहिलो संस्करण एउटा ब्रान्ड बनेको देख्यौँ, सक्सेस बनेको देख्यौँ र यो सक्सेसको लागि पारस खड्कालाई हामीले तारिफ पनि गऱ्यौँ। तर यो सक्सेस पाउनको लागि क्यान अध्यक्ष चतुर बहादुर चन्दले पनि मुख्य भूमिका खेलेका छन्। यदि चतुर बहादुर चन्द नभएको भए नेपाल प्रिमियर लिग यो लेभलको हाइप पनि बनाउने थिएन होला र सक्सेस पनि हुने थिएन होला। क्यान अध्यक्ष चतुर बहादुर चन्द भन्छन्, नेपाल प्रिमियर लिग हामी सबैको एउटा सपना थियो र यो सपनालाई पुरा गर्नको लागि सबैभन्दा उपयुक्त मान्छे को हुन्छ त भन्दाखेरि मैले नै पारस खड्कालाई अगाडि बढाएको। खड्का काठमाडौँकै बासिन्दा हुन्, उनले यत्रो वर्ष क्रिकेटमा योगदान पनि दिएका छन्, एकदमै धेरै मेहनती पनि छन् भनेर यो सपना पुरा गर्नको लागि पारस खड्कालाई मैले नै अगाडि बढाएको हो। सबैजनालाई कन्भिन्स गरेर मैले नै पारस खड्कालाई नेपाल प्रिमियर लिगको चाहिँ एउटा कमिटीको हेड बनाएको हो। हामीले हेर्ने हो भने नेपाल प्रिमियर लिगको चाहिँ क्विक डिसिजनहरू जस्तै स्टार स्पोर्ट्ससँगको सहकार्यदेखि लिएर ग्राउन्ड मर्मतदेखि लिएर विभिन्न कुराहरू जुन थिए त्यो चाहिँ नेपाल प्रिमियर लिगको कमिटीले नै गर्ने अधिकार रहेको थियो र त्यो अधिकार प्रदान गरेका थिए क्यान अध्यक्ष चतुर बहादुर चन्दले। पारस खड्काले मलाई सोधे कि स्टार स्पोर्ट्ससँगको सहकार्य के गर्ने अथवा यस्तै कुराहरू सोद्धाखेरि मैले गो अहेड भनिदिएँ राम्रो कुराको लागि भनेर उनले भनेका छन् भने कहीँ न कहीँ उनले पारस खड्कालाई यति बेला एकदमै धेरै साथ दिएका छन्। यति मात्र नभएर जुन यति बेला विवाद चलेको छ त्यो विवादमा पनि उनी पारस खड्काको सँगै रहेका छन् र पारस खड्कालाई साथ दिइरहेका छन्। यो एउटा सामान्य कुरा हो, मिल्दै जाने कुरा हो भनेर उनले भनेका छन्। यति मात्र नभएर अब वेस्ट इन्डिज सिरिज पश्चात अब के भन्दाखेरि उनी अब आयरल्यान्ड सिरिजको तयारीमा रहेका छन्। उनी भन्छन् आयरल्यान्ड ए टिम नेपाल आइसकेको छ र डेफिनेटली आयरल्यान्ड पनि अब नेपाल आउनेछ, नेपाली राष्ट्रिय क्रिकेट टिमसँग खेल्नेछ। यसै गरी जुन बङ्गलादेश र श्रीलङ्कासँगको चर्चा छ उनीहरूसँग पनि एकदमै धेरै सिरिजको लागि पहल भइरहेको, कुरा भइरहेको, राम्रो कुराहरू भइरहेको र अहिलेसम्म कुनै पनि अफिसियल्ली रूपमा चाहिँ साइन नभएको कारणले चाहिँ यसलाई चाहिँ सार्वजनिक नगरेको र सार्वजनिक भएपछि यो कुरा पनि पब्लिकमा ल्याउने कुरा उनले गरेका छन्। यसै गरी इन्डियासँगको सम्बन्ध पनि एकदमै राम्रो यति बेला भइरहेको भनेर उनले भनेका छन्। इन्डियासँग हामी क्विक एक्सनहरू लिन सक्छौँ भनेर उनले भनेका छन्। यसको अर्थ जुन हामीले हेर्ने भने नेपाली महिला क्रिकेट टिम इन्डिया गएर अभ्यास गरेको, यसै गरी नेपाली पुरुष टिम इन्डिया गएर अभ्यास गरेको, अन्डर 19 टिम इन्डिया गएर अभ्यास गरेको, यस्तो खालको डिसिजनमा इन्डियाले पनि एकदमै धेरै सहयोग गरेको र यति मात्र नभएर अब चाहिँ एउटा एमओयुको ड्राफ्ट बनिरहेको र त्यो चाहिँ सबै कुरा मिलेपछि त्यसलाई पनि सार्वजनिक गर्ने भनेर उनले भनेका छन्। यति मात्र नभएर नेपाल र इन्डिया ए बीच चाहिँ सिरिज डेफिनेटली हुने भविष्यमा भन्ने कुरा पनि उनले गरेका छन्। यो विषयमा पनि बीसीसीआईसँग चर्चा रहेको र केही एग्रिमेन्टहरू भएको भन्ने खालको कुरा उनले गरेका छन्। ओभरअल हेर्ने भने यति बेला पारस खड्कादेखि लिएर क्यान अध्यक्ष चतुर बहादुर चन्द एकदमै धेरै युनाइटेड रहेका छन् र नेपाली क्रिकेट माथि जानुपर्छ भनेर दुवैजना सँगसँगै लागि परेका छन्। काम कस्तो लागिरहेको छ, पारस खड्कालाई कतिको साथ दिइरहेका छन् जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।